र प्रभुलाई महिमा होस्। प्रभुले हाम्रो बीचमा विजयको कार्यलाई गरिराख्नु भएको छ। हामी एकदम तयारीको साथमा छौँ। प्रार्थना गर्नेहरूलाई यो कुरा भनिदिउँ, हामी जोसा क्याम्प मिटिङ लागि एकदम रफ्तार लिइरहेको छौँ। तपाईँले बाहिर देख्दै हुनुहुन्छ है, सिँढी बनिँदैछ, ढुङ्गा पनि बोकिरहेको छ, तपाईँले देख्नु भएन। र अहिले एउटा अनाउन्समेन्ट दिइहाल्नु पऱ्यो, त्यो चाहिँ के हो भने जतिजना तपाईँ फ्री हुनुहुन्छ भने तपाईँले मलाई भन्नुहोस्, किनभने हाम्रो अहिले काम चल्दैछ। त्यो काममा इभन दिदीबहिनीहरू पनि फ्री हुनुहुन्छ भने भन्नुहोस्, ताकि हाम्रो यहाँनिर सफा गर्ने मिलाउने थुप्रो कार्यहरू अलिकति पछाडि हुन्छ। तपाईँलाई म भन्न सक्छु, तपाईँले आफ्नो नामलाई दिनुभयो, म यो दिन भ्याउँछु भन्नुभयो भने तपाईँको निम्ति हामी कामलाई छुट्याउँछौँ। अब हामी कामपट्टि जाँदैछौँ र जति जवान भाइहरू भारी बोक्नु सक्छ, सघाउनु सक्छु भनेदेखिलाई एकदम स्वागत छ। अनलाइनमा हुनेहरू पनि इभन हाम्रो सेलमा हुने जवानहरूलाई विशेष भन्न चाहन्छु, अब रफ्तार लिँदैछौँ, हामी खोलाको वाललाई बनाउँदैछौँ। आउनुहोस्, हामी मिलिकन काम गरौँ र रफ्तारको साथमा अगाडि बढौँ। ओके, जीवनमा नि हामी कहाँनिर आइपुगेको छौँ भनेदेखिलाई जीवनमा नि हामीले नि हाम्रो प्रभुले चाहिँ जे पनि कुरालाई गर्न सक्नुहुन्छ। धेरैचोटि हाम्रो जीवनमा नि यो विश्वास नि चर्को पर्छ। किन चाहिँ चर्को पर्छ भनेदेखिलाई नि जीवनमा प्रभुले गर्नु नसकेको कुरालाई हामी देखिरहेको हुन्छौँ। मेरो जीवनको हार चाहिँ नि प्रभुले गर्नु सकेन भन्ने कुरालाई हामी बुझिरहेको हुन्छौँ। मेरो जीवनको दुखाइ चाहिँ नि प्रभुले निकाल्नु सकेन भन्ने कुरालाई बुझिरहेको हुन्छौँ। मेरो जीवनमा नदेखेको आशिष चाहिँ मेरो प्रभुले गर्नु नसकेको भन्ने कुरालाई नि हामी बुझिराखेको हुन्छौँ। तर आज नि तपाईँले यो भागलाई देख्दै हुनुहुन्छ भने म तपाईँलाई अर्को भागलाई देखाउन चाहन्छु, जुन भागमा चाहिँ मेरो प्रभुले सबै कुरालाई गर्न सक्नुहुन्छ। मेरो प्रभु जीवित हुनुहुन्छ, सामर्थ्यले हुनुहुन्छ, अचम्मको कामलाई उहाँले गर्न सक्नुहुन्छ। करार आमेन भनिदिनुहोस् न। आमेन, आमेन। एक भागलाई हेऱ्यो भनेलाई नि खाँचो छ। म योनाको 2 अध्यायको कुरालाई गर्दैछु, खाँचो छ। तर एक भागलाई हेर्दै गर्दाखेरि प्रभुले पानी हाल्न लगाउनु भयो त्यो 6वटा घ्याम्पामा। फेरि एकछिनमा हेर्दै गर्दाखेरि नि त्यो पानी नि दाखरसमा परिवर्तन भयो। सुन्नुहोस् है, पानी नि दाखरसमा परिवर्तन हुनु नसक्ने कुरालाई नि ख्रिस्टले बोल्दै गर्दाखेरि हुन सक्ने एकैछिनमा हुन्छ। करार आमेन भन्नुहोस् न। आश्चर्य कर्म जन्मिनु समय लाग्दैन, आश्चर्य कर्म एकैछिनमा हुन्छ मेरो प्रियहरू। करार आमेन भन्नुहोस् न। त्यो पानी नि एक वर्षसम्म राखेर चाहिँ नि तिमी एक वर्ष बादमा हेर्नु, अनि त्यो पानी चाहिँ दाखरसमा परिवर्तन हुन्छ भनेर प्रभुले भन्नु भएन। तर प्रभुले के भन्नुभयो, हालेको घ्याम्पोको पानी उगाएर लाने, उगाउने बित्तिकै के भन्दैछ, लगेर भोजको मुखियालाई चाख्न दियो। अनि भोजको मुखियाले चाख्ने बित्तिकै के भन्छ, यो त यस्तो मिठो दाखरस रहेछ। भन्नुको अर्थ नि एकैछिनमा नि खल्लो कुरादेखि एकैछिनमा रमाहटमा जाँदैछ, एकैछिनमा फिक्रीको कुरादेखि एकैछिनमा नि रमाहट अनि विषयको कुराभित्र छिर्दैछ। किनभने मेरो प्रभुले एकैछिनमा अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। एकैछिनमा अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। राम्रो सुन्नुहोस् है, जुममा हुनेहरू, एकैछिनमा अवस्थालाई परिवर्तन गर्न सक्नुहुन्छ। एकछिनमा, एक वर्ष लाग्दैन, 2 वर्ष होइन, 3 वर्ष होइन। यो नि बिल पास भएको जस्तो होइन संसारको, यो चाहिँ नि ध्यान इन्डियर एकैछिनमा मेरो प्रभुसँग जब चम्का भेट हुन्छ नि, त्यो चाहिँ के भनौँ, ताजा भनौँ न, हातपाती एकैछिनमा नि त्यो कुराहरू देखा पर्न थाल्छ। यदि मैले बुझ्न थालेँ भनेदेखिलाई नि आज तपाईँको जीवनमा तपाईँले जुन ठाउँमा नि तपाईँको हार भइरहेको छ, जुन ठाउँमा तपाईँ सक्नु भएको छैन, तर प्रभु आउँदै गर्दाखेरि नि तपाईँले भन्नुभयो, हो प्रभु म यो कुरालाई विश्वास गर्छु, हो प्रभु मेरो जीवनमा नि यो कुरा चाहिँ हुन्छ भनेदेखिलाई नि आश्चर्य कर्म जन्मिन्छ तपाईँको जीवनबाट। आमेन। कसले विश्वास गर्नुहुन्छ यो कुरालाई? कसले विश्वास गर्नुहुन्छ यो कुरालाई? कसले विश्वास गर्छ यो कुरालाई? यदि आज तपाईँले विश्वास गर्नुहुन्छ भने आश्चर्य कर्म हुन्छै हुन्छ। कराएर कालेर आमेन भन्नुहोस् न। आमेन, आमेन। शत्रुले भन्छ चुप लाग लासमा पर्छ, शत्रुले भन्छ चुप लाग हौडे भयो भने, शत्रुले भन्छ भएन भने, शत्रुले भन्छ तेरो जीवनमा भएन त लास पर्छ, त यस्तो हुन्छ। होइन, त्यो झुट हो, त्यो चाहिँ झुटको पिता होइन। मेरो प्रभुले गर्नुभएको प्रतिज्ञा चाहिँ निश्चय नै पुरा गर्नुहुन्छ, किनभने उहाँले मलाई माया गर्नुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ, उहाँले मलाई माया गर्नुहुन्छ। म चाहिँ उहाँको स्वरूपमा सृष्टि भएको, मेरो पाप चाहिँ उहाँको रगतले धोइएको, मैले यसो धर्मपुत्रको अधिकार पाएको छु। आमेन। यदि मैले मेरो जीवनलाई चिने, मैले मेरो जीवनको अवस्थालाई थाहा पाएँ भने चाहिँ नि तपाईँको जीवन चाहिँ झुक्रिनु पर्दैन, तपाईँको जीवन चाहिँ पीडामा रहिरहनु पर्दैन, तपाईँको जीवन चाहिँ दुखाइलाई अँगालिरहनु पर्दैन, तपाईँको जीवन चाहिँ परिस्थितिलाई अँगालेर नि जोगाएर राख्नु पर्दैन, तपाईँको जीवनको सङ्घर्षलाई नि तपाईँले हेरिकन निराशा हुन पर्दैन। तर अवस्था चाहिँ एकैछिनमा परिवर्तन हुन सुरु गर्छ। आमेन, आमेन। मैले त्यसै भनेको मेरो जीवनमा नि मैले प्रत्येक दिन देख्छु अनि त्यो कुरालाई म चर्चा गर्दैछु। मेरो जीवनमा नि म प्रत्येक दिन यो कुरा विषयको कुरालाई देखिराखेको छु, यस कारण घोषणा गर्दैछु। मेरो जीवनमा नि मैले प्रत्येक दिन नि प्रभुले गर्नुभएको विषयको कुरालाई नि मैले अनुभव गरिराखेको छु, यस कारण तपाईँसँग सेयर गर्दैछु। मेरो जीवनको अवस्थालाई परिवर्तन हुनु भने नि मैले विश्वास गर्नुपर्छ। अन्त मलाई थाहा छ यो कुरा बोल्दै तपाईँले भन्नुहुन्छ म पक्कै नै विश्वास गर्छु, तर विश्वास गर्ने मात्र होइन, तपाईँले बोल्न थाल्नुपर्छ। तपाईँले बुझ्नुपर्छ तपाईँको जीवनको अवस्था चाहिँ परिवर्तन गर्छु भन्ने कुरालाई। सुन्नुहोस् है, धेरैचोटि मान्छेको जीवनमा नि अवस्था परिवर्तन किन हुँदैन भनेदेखिलाई नि त्यो अवस्थालाई उसले स्वीकार गर्न थालेको हुन्छ। गरिबीलाई कतिजना मान्छेले स्वीकार गर्छ, हारलाई कतिजना मान्छेले स्वीकार गर्छ, कतिजना मान्छेले खेदोलाई स्वीकार गर्न थाल्छ, कतिजनाको जीवनमा नि दुखाइलाई स्वीकार गर्न थाल्छ, कतिजनाको जीवनमा नि लडन्त, सङ्घर्ष, जेसुकै नाम भनौँ, त्यो कुराले मान्छेले सहज प्रकारले स्वीकार गर्छ। कतिजनाले रोगलाई स्वीकार गर्छ, के भन्छ, जाति नहुने रहेछ यो रोग। सुन्नुहोस् है, मैले थुप्रो मान्छेलाई देखेको त्यस्तो भन्ने मान्छेहरू जाति भएर त्यति बेला कुदेर गएको। दाँतबारीमा थिएँ मैले, अस्तिको त्यो घटनालाई भनिदिउँ। अनि त्यो समयमा के भइरहेको थियो, म एउटा आन्टीलाई प्रार्थना गर्दै थिएँ, स्ट्रोक भइकन चाहिँ नि मोटो रहेछ त्यही माथि है, डन्ठी टेकेर आएको, दुईजना छोरीले उचाल्यो। अन्त उहाँको माइन्डमा के भइरहेको छ भन्नुहोस् त, म जिन्दगीमा कहिले पनि हिँड्दैन। अनि मैले उहाँलाई भन्दै थिएँ, झुट हो आन्टी, तपाईँ हिँड्छ अहिले नै, चङ्गाई अहिले भएको छ। मैले उहाँलाई भन्दै थिएँ, चङ्गाई अहिले भएको छ, चङ्गाई अहिले भइसकेको छ, तपाईँको जीवनमा चङ्गाई अहिले नै आइसकेको छ। जब उहाँलाई नि मैले लट्ठी नि छोडिदिनुहोस्, तपाईँलाई नि हात छोडिदिन्छ, उहाँले नि पछाडि फर्केर समात्नु खोज्दै थियो। किन भन्नुहोस् त, दुईजनाले समातेर लिएर आएको हो नि त। अनि मैले दुईजना भने तपाईँले छोडिदिनुहोस् हात, यो आन्टी लड्दैन, लड्यो भने म बलियो छु, च्याप्पा समात्छु भने। अनि मैले भने आन्टी नसुर्ताउनुहोस्, लड्यो भने म समात्छु। अनि उहाँले भने हिँड्नुहोस् त। अनि उहाँले घट्याक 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 हिँड्यो। अन्त लास्टमा गबाई नि हाम्रो सकिसकेको थियो, एकछिन म पनि भन्नु छ भन्दै आयो। सुन्नुहोस्, किन भन्नुहोस् त, अघि नै शत्रुले के कुरालाई हालिदिइसकेको थियो, अवस्थालाई नि स्वीकार गर्ने ठाउँमा राखिसकेको थियो। आज तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, तपाईँको जीवनको अवस्थालाई तपाईँले स्वीकार गर्नु हुँदैन, तर तपाईँको जीवनको अवस्थालाई तपाईँले इन्कार गर्नुपर्छ। खराबीको कुराहरूलाई करार आमेन भन्नुहोस्। आमेन, आमेन। अनि तपाईँको जीवनमा चाहिँ भोक हुनुपर्छ। त्यो भोक चाहिँ के को हुनुपर्छ? विजयको भोक हुनुपर्छ, छुटकाराको भोक हुनुपर्छ, सङ्घाइको भोक हुनुपर्छ, आश्चर्य कर्म हुने भोक हुनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? भोक हुनुपर्छ। तपाईँको जीवनमा नि त्यो भोक छ, तपाईँको त्यो हङ्गरनेस छ तपाईँभित्र छ भने चाहिँ नि तपाईँको जीवनमा नि जे कुरा पनि हुनसक्छ। त्यति नै भनेर मात्र भएन, म तपाईँलाई बाइबलबाट पल्टाएर अब बताउन थाल्छु। मसित पल्टाउनुहोस् लुकाको किताब 15 अध्याय, लुकाको किताब 15 अध्याय, लुकाको किताब 15 अध्यायको नि मन पल्टाउँदैछु है त, 17 पढ्छु, रेडी बस्नुहोस्। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर पनि उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर बाबुका जान्छु, म उहाँलाई भन्छु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। तब उठेर आफ्नो बाबुका गयौँ, तर त्यो टाढै छँदा त्यसको बाबुले त्यसलाई देख्यो र दयाले भरेर दौडेर गयो, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गर्यो। छोराले तिनलाई भन्यो, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छुइनँ। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदिऊ, त्यसको हातमा औँठी, खुट्टामा जुत्ता लगाइदेऊ र पुस्ता राखेका पशुलाई मार र हामी खाएर आनन्द मनाऊ, किनकि मेरो छोरो मरेको थियो, जीवित भएको छ, हराएको थियो, पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। करार आमेन भन्नुहोस् न। यहाँनिर नि छोराले नि उडो पुत्रको कुरालाई भनेको तपाईँलाई थाहा छ। उडो पुत्रले नि कति बेला बाबुलाई चाहिँ राम्रो बुझ्यो, राम्रै। आज नि तपाईँले थुप्रो डाइमेन्सनबाट यो मेसेजलाई सुन्नु भएको होला, तर आज नि उडो पुत्रको चेत खोलेको चाहिँ खासमा भोकले हो। भोक लागेपछि चाहिँ नि कस्तो याद आउँछ। कोही कोही बेला याद गर्नुभएको जीवनमा नि तपाईँले खाना छोडेको छ भने भोक लाग्यो तपाईँलाई कस्तो याद आउँछ, याद आउँछ, बिहान हतारेर त्यति डम्मै खाएको भए यस्तो हुन्थ्यो। भोकले नि तपाईँको जीवनको नि आनन्द हराइदिन्छ। भोकले नि तपाईँको जीवनमा नि दुर्बलतालाई लिएर आउँछ, कमजोरी ल्याउँछ, आँखाहरू नि तिरिमिरी हुन्छ, कान्टी कराउन थालेपछि नि मान्छेले जीवनको सबै कुरालाई त्यागेर पनि नि उसले खानेकुराको चक्करमा आउँछ। बासी पनि भन्दैन, पुरानो पनि भन्दैन, नमिठो पनि भन्दैन, उसको एउटै उद्देश्य हुन्छ, मेरो भोकलाई चाहिँ मैले कसरी मारौँ। किनभने त्यो अवस्था नि त्यो मान्छेको जीवनमा कसरी आयो? तब त यस्तो भएको जिन्दगीमा भोकाएको छैन जस्तो पो हेर्नु भयो त मलाई त। इन्ट्रेस्टिङ कुरालाई बोल्दैछु। तपाईँलाई जिन्दगीमा भोक लागेको? कतिजना लागिरहेको होला, अहिले लागे ठिकै छ, तर चिकन राइस हुन्छ मजाले खाएर जान्छु। Praise the Lord, hallelujah. राम्रो कुरा। कतिजना जीवनमा के हुन्छ, थाम्नु सक्दैन, अझै बेसी भोक लाग्यो भने के हुन्छ, बरु अहिले खाइहाल्छु, बरु उमाथि गएर चिया र समोसा खाएर आउँछु एउटा, अनि अलिकति ठाउँ राख्छु। त्यो सबै फैसला सबै कुरा मान्छेले के गरेको भन्नुहोस् त, त्यो फैसला नि भोकले गर्दाखेरि त्यो मान्छेको जीवनमा फैसला गरेको। सुन्नुहोस् है, भोक यस्तो चिज हो जसले चाहिँ तपाईँको जीवनमा नि अरू कुनै कुराले भोकलाई मार्नु सक्दैन। भोकले अगाडि नि ड्रम बजाइदिन्छ, दामी ड्रम, यी हाम्रो नयाँ ड्रम हो यी। अहिले नि ड्याङ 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 ड्रम बजाएर भक्कु गीत गायो भने नि तपाईँको भोक मर्छ। एन्जलले गीत गायो अरे, पुरा गाएर सौतालमा गएर कालियो अरे, भोक मर्छ? हजुर, यहाँ नाच्ने केटाहरू पनि एकछिनमा साइड लाग्छ, भोक लागेपछि के हुन्छ, यस्तो यस्तो गर्दा दैलोमा नि सिधै चलिदिन्छ यसो गर्दै। किन मर्छ? भोकले तपाईँको दिशा परिवर्तन हुन्छ, भोकले तपाईँको सोच परिवर्तन हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? जबसम्म हामी नि त्यो पोइन्टमा पुग्दैनौँ, मैले जुन कुरा बोल्दैछु आजको साथ तपाईँलाई बुझ्न साह्रो पर्छ। तपाईँको जीवनमा नि शारीरिक खानाको भोक छ भनेदेखिलाई नि तपाईँको जीवनमा नि आत्मिक भोक हुन पनि जरुरी छ। चङ्गाइको लागि नि तपाईँको जीवनमा भोक हुन जरुरी छ। छुटकाराका लागि तपाईँको जीवनमा भोक हुन जरुरी छ। आश्चर्य कर्मका लागि तपाईँको जीवनमा भोक हुन जरुरी छ। करार आमेन भन्नुहोस् हौ। बुझ्दै हुनुहुन्छ? यो सेवकाईमा पस्दै गर्दाखेरि चाहिँ नि मेरो जीवनको भोक चाहिँ के हो भन्नुहोस् त, कहिले त्यो महिमालाई चाहिँ म यस्तो देखौँ। प्रार्थना नगरिकन मान्छेहरू सँगै हुन थाल्यो भने चाहिँ म भन्छु, प्रभु तपाईँको मुभ चाहिँ यस बिचमा हिँड्दैछ। म त्यो दिन यस्तो प्रकारले आउँछु जहिले पनि यहाँ आराधना हुँदै गर्दाखेरि आज बोल्नु नपरोस्, आज चाहिँ हामी प्रभुको महिमालाई हेर्नेछौँ। तर हुँदैन, लास्टमा त्यहाँनिर वर्सिप टिम पनि के हुन्छ, झ्याप्पैको माथि उफार्छ त, आमेन, आँखा खोल्नुहोस् भनिहाल्छ। सुन्नुहोस् है, तर भोक चाहिँ के हो भन्नुहोस् त, त्यतिमा सन्तुष्टि छैन। हो, एउटा त्यो भाग हो, तर त्यसमा सन्तुष्टि छैन। किन भनेदेखिलाई त्योभन्दा अझै ठुलो कुरालाई देख्न पाऊँ। करार आमेन भन्नुहोस् न। त्योभन्दा ठुलो कुरा भएको होस्, त्योभन्दा ठुलो कुरा भएको होस्, त्योभन्दा ठुलो कुरा भएको होस्, त्योभन्दा ठुलो कुरा भएको होस्। जब नि तपाईँको जीवनमा नि त्यो भोकको साथमा तपाईँ आउनुहुन्छ, त्यति बेला नि तपाईँको जीवनमा नहुने कुरा नै आएन। भोक लागेपछि तपाईँ के हुन्छ भन्नुहोस् त, तपाईँको जीवनमा हराएको ठाउँलाई नि तपाईँले सम्झना गर्न थाल्नुहुन्छ। यदि आज तपाईँको जीवनमा दुख्यो भने नि येशू नि तपाईँको सम्झनामा आउन थाले। किन भन्नुहोस् त, मेरो प्रभुले मात्रै मलाई चङ्गाइ दिन सक्छ, मेरो प्रभुले मात्रै मेरो जीवनमा आश्चर्य कर्म गर्न सक्छ, मेरो प्रभुले मात्रै मेरो जीवनमा सोचेको भन्दा बढ्ता कार्यलाई गर्नु सक्छ भन्ने विश्वास चाहिँ भोकले तपाईँको जीवनमा उत्पन्न गरिदिन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। यो मान्छेको जीवनलाई नि अलिकति यहाँ बुझाउन चाहन्छु। उडोपुत्रलाई नि भोकले गर्दा के आउँदैछ, बाबुको नि याद आएको। बाबुलाई माया त लागेको होइन, बाबु भयङ्कर भएर पनि उगाएको होइन, हो डेफिनेटली बाबु भयङ्कर थियो, धनी थियो, सबै थियो, तर नि उसको अवस्थाले नि उसलाई नि बाबुकोमा खिचेर लाँदैछ। सुन्नुहोस्, आज चुनौती चाहिँ के हो भन्नुहोस् त, तपाईँको अवस्थाले तपाईँलाई कहाँ खिचेर लाँदैछ? तपाईँको अवस्थाले तपाईँको जीवनमा नि फैसला तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँको अवस्थाले तपाईँको जीवनलाई नि बाबुका लाँदैछ कि तपाईँको अवस्थाले तपाईँको जीवनलाई नर्ककुण्डतर्फ या संसारतर्फ, दुष्टाइतर्फ तपाईँको जीवनलाई लाँदैछ? तपाईँले जाँच्नुपर्ने कुरा चाहिँ यो, चेक गर्नुपर्ने कुरा चाहिँ यो। यो मान्छेको जीवनको अवस्थाले चाहिँ उसलाई कहाँ लाँदैछ? बाबुतर्फ लाँदैछ। त्यो भोकले चाहिँ उसले के सम्झ्यो भन्नुहोस् त? मेरो बाउको घरमा प्रशस्ति छ यति बेला, बै म त सुँगुरको चारो खाँदैछ, बै यस्तो चाहिँ हुँदैन है। उसले के भन्दैछ? म मेरो भोक टार्नु लाग्दा म कहाँ जान्छु? मेरो बाउकोमा जान्छु। सुन्नुहोस् है, आज गहिरो कुरा छ, सुन्नुहोस्। उसले नि त्यो अवस्थालाई नि थाहा पाए नि, उसले के गर्दैछ याद छ? उसको भरपेट खाना चाहिँ कहाँ छ भने उसले थाहा पाउँदैछ बाउकोमा। प्रशस्ति कहाँ छ भनेर थाहा पाउँदैछ बाउकोमा। कसले चाहिँ उसको जीवनलाई देखरेख गर्छ भनेर उसले चाल पाउँदैछ बाबुले, उसको बाबुले। कसले चाहिँ उसको जीवनको नग्नतालाई ढाक्न सक्छ? उसको बाबुले। कसकोले उसको जीवनको नि हराएको सम्पूर्ण कुरालाई फिर्ता ल्याउन सक्छ? उसको बाबुले। अनि उसले फैसला गर्दैछ, म मेरा बाबुकोमा फर्केर जान्छु। अनि बाउलाई भेट्दै गर्दा बाउले नि के भन्यो? मेरो छोरा हराएको थियो, भेट्यो, आनन्द मनाऊ। शोकदेखि नि, फिक्रीदेखि नि आनन्दभित्र छिर्यो। टेन्सन अघि खानु नपाउँदा के थियो? डेफिनेटली फिक्री थियो। भोक लाग्दाखेरि फिक्री थियो। अर्काको सुँगुरको चारो खानु पर्दै गर्दाखेरि डेफिनेटली फिक्री थियो। चुनौती थियो, भनाइ थियो, त्यहाँनिर निन्दा थियो, त्यहाँनिर कष्ट थियो, त्यो अनेकौँ कुरा त्यहाँभित्र थियो। तर उसले उसको फैसलाले उसको जीवनमा कहाँनिर लाँदैछ? आनन्दभित्र छिर्दैछ। के आजको साँझ तपाईँ आनन्दभित्र छिर्नुहुने? हेलो, लाटिनु भन्दा तपाईँ सबजना यस्तो सिरियस अनुहार नबनाउनुहोस् न प्लिज। आनन्द भन्ने कुरा चाहिँ तपाईँको भित्र छ भने बाहिर देखा पर्छ। तर टेन्स मान्छेको जीवनमा फिक्री भएको मान्छेको चाहिँ अनुहार सुन्नुहोस् है, कि आनन्द नभएको कि पग्ला भएको, फुस्क्यो भने नि के हो नि त। सुन्नुहोस् है, म तपाईँलाई गहिरो कुरालाई बोल्दैछु। तपाईँको भोकले चाहिँ नि आज आश्चर्य कर्मभित्र छिराउनुपर्छ। तपाईँको भोकले चाहिँ आज नि सृष्टिकर्तासँग तपाईँ जोडिनुपर्छ। तपाईँको भोकले चाहिँ आज नि जहाँ नि जसले आश्चर्य कर्म गर्छ त्यो ठाउँमा नि तपाईँ उभिएको हुनुपर्छ। करार आमेन भन्नुहोस् न। यो मान्छेको जीवनले नि फैसला गर्दैछ, यो मान्छे नि उसको जीवनको सम्पूर्ण कुरा पुरा हुने ठाउँभित्र ऊ छिर्यो। अब टाइम हो मेरो प्रियहरू, मेरो जीवन चाहिँ नि म त्यही अवस्थामा त्यही ठाउँमा रहने म हुनु हुँदैन। मैले त्यही अवस्थालाई नै स्वीकार गर्नु हुँदैन, तर अवस्थालाई बदलिने नि मैले फैसला गर्छु, अवस्थालाई नि म जित्ने फैसला गर्छु। म किन चाहिँ त्यो कुरालाई फैसला गर्ने व्यक्ति बनिन्छु त्यो अवस्थाभित्र रहँदाखेरि नै? किन मलाई थाहा छ मैले नसक्ने कुरा चाहिँ मेरो परमेश्वरले गर्न सक्नुहुन्छ। आमेन, आमेन। त्यसले गर्दा हारको अवस्थादेखि नि विजयभित्र छिरौँ, रोगको अवस्थादेखि चङ्गाइभित्र छिरौँ, पीडादेखि नि रमाहटभित्र छिरौँ। अब बुझ्नेले आमेन भन्यो, नबुझ्नेलाई के भयो, यो मान्छे किन कालिएको भन्दा होला। सुन्नुहोस् है, तपाईँ त्यो अवस्थाभित्र जब छिर्न थाल्नुहुन्छ त्यति बेला तपाईँको जीवनमा के हुन्छ? हराएको सम्पूर्ण कुराहरू तपाईँको जीवनमा अहिलेको अहिले नै के हुन्छ? पूर्णता हुन्छ। अहिले के छ हेर्नुहोस् त, बुढो पुत्रको जीवनलाई हेर्नुहोस्। एकछिन कुरा बुझ्नुहोस्, म त्यसको तपाईँलाई याद छ, त्यसै याद छ, मलाई थाहा छ। एकछिन अगाडि के थियो? केही नभएको। एकछिनमा सुनको सुनको औँठी सौँठी भएर के भयो? अर्कै भयो। कुरा बुझ्दै हुनुहुन्छ? अस्ति 2 लाख पुगिसकेको थियो सुनको औँठी, सुनको भ्याल्यु औँठीको कुरा गरेको होइन। एकछिन पनि सुन नभएको मान्छे अख्तियार हराइसकेको, एकैछिनमा बाउले सबै कुरा फर्काइदियो। एकैछिनमा लुगा नि थोत्रे चारो गनाउँदै गरेको, एकैछिनमा नुहाएर हजम पनि आयो होला नि, कपाल सपाल काटिदियो अरे के गर्यो, चडक चिटिक चडक चिटिक। एकैछिनमा जुत्ता सुत्ता नभएको खुट्टा पटपट फुटेको थियो, कालो थियो होला है, रगत सगत पालेर के गर्यो चिटिक्कै। किन भन्नुहोस्, एकैछिनमा नि ऊ गरिबदेखि नि एकैछिनमा धनी ऊ हुँदैछ। एकैछिनमा नि असुरक्षित ठाउँदेखि नि एकैछिनमा सुरक्षाको ठाउँभित्र ऊ पस्दैछ। एकैछिनमा नि एक्लोपनदेखि नि एकैछिनबाट पारिवारिक सुखभित्र ऊ छिर्दैछ। किन याद छ? उसको भोकले नि उसलाई त्यस ठाउँमा लगेर जाने निर्णयलाई गर्दैछ। यदि आज तपाईँको जीवनको भोकले तपाईँले भन्नुहुन्छ, प्रभु मेरो जीवनको भोक चाहिँ हो म चङ्गाइलाई हेर्न चाहन्छु, मेरो जीवनको भोक चाहिँ हो म छुटकारालाई हेर्न चाहन्छु, मेरो जीवनको भोक चाहिँ हो मेरो अवस्था बदलेको चाहन्छु, यदि तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि तपाईँको जीवनमा नि बदलाव अहिले यसै घडी देखा पर्न थाल्छ। करार आमेन भन्नुहोस्। आमेन, आमेन, आमेन। यो चाहिँ यहाँ हुनुपर्छ मेरो प्रियहरू, यो चाहिँ यहाँ हुनुपर्छ।
जुन दिन यो कुरा नि देखा पर्न थाल्छ नि, त्यो भित्रबाट उम्लिन थाल्छ नि, तपाईँले त्यहाँदेखि नि तपाईँ बोल्नु थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि सबै कुरा नि परिवर्तन हुन थाल्दछ। यहाँनिर यो मान्छेको जीवनमा नि जब उसले नि फैसला गर्यो, उसको जीवनमा नि सबै कुरा नि परिवर्तन एकैछिनमा भयो। एकैछिनको परिवर्तन के हुँदैछ? एकैछिनमा त्यागेको छोरा चाहिँ एकैछिनमा मालिक हुँदैछ। एकैछिनमा भोको छोरा चाहिँ प्रशस्ति, आमामा बलियो खसी काटेर पनि खुवाए पनि बाउले। एकैछिनमा नि पीडामा थियो, सुँगुरको आवाज सुन्दै थियो, एकैछिनमा रमाटको आवाज सुन्दैछ। उसको भोकले नि रमाटभित्र छिराइदियो। उसको भोकले नि उसलाई बाउलाई भेट्छु भन्ने फैसला नि उसको जीवनमा थियो। आज तपाईँको जीवनको रोगले तपाईँलाई कहाँनिर लिएर आउँदैछ? आज तपाईँको जीवनको फिक्रीले तपाईँलाई कहाँनिर कुन चाहिँ पोइन्टमा लिएर आउँदैछ? आज तपाईँको जीवनको फिक्री होला डेफिनेटली छ जीवन। मलाई थाहा छ मान्छेको जीवनमा कतिवटा फिक्री हुन्छ नि, एउटा भयो अर्को हुँदैन, अर्को भयो अर्को हुँदैन, अर्को भयो अर्को हुँदैन। सुन्नुहोस्, जीवनमा नि अहिले नि तपाईँसँग म बात पारेँ भने तपाईँको फिक्रीको लिस्ट बहुत लामो छ। नसुनाउनुहोस् पनि प्लिज, म सुन्नु पनि चाहदिनँ। किन भन्नुहोस्, म पुरा त गर्नु सक्दिनँ, तर पुरा गर्ने ठाउँ एड्रेस चाहिँ बताउन सक्छु। उहाँको नाउँ चाहिँ येशू ख्रीष्ट हो। अघि नि कसैले पनि नि ओडो पुत्रलाई नि उकास्न सकेको थिएन। राम्रो सुन्नुहोस्, कसैले पनि जुन दिन चाहिँ ओडो पुत्र आफैले भन्दैछ मेरो बाबुको घरमा छ प्रशस्ति, म त्यस ठाउँमा उभिन्छु। उसको भोकले नि प्रशस्तितर्फ खाने ठाउँमा नि ऊ जाँदैछ नि। उसको जीवन साँच्चै उसले जुन एक्सपेक्टेसनको साथमा आएको थियो त्यो एक्सपेक्टेसनलाई नि बाबुले फुलफिल गरिदिनु भयो। उहाँले तपाईँको जीवनको आशा, तपाईँको जीवनको इच्छालाई पुरा गरिदिनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। तपाईँको जीवनमा पनि त्यसै भनेको त्यो जब त बोल्न थाल्नुहुन्छ त्यो कुरा देखा पर्न सुरु हुन्छ। तपाईँको जीवनमा नि त्यो कुरालाई जब घोषणा गर्न थाल्नुहुन्छ सुरु हुन्छ। तर नि धेरैचोटि मान्छेको जीवन चाहिँ के हुन्छ त, यसको फेरि अर्को भागलाई पनि भनिदिन्छु। धेरैचोटि मान्छे चाहिँ नि त्यही अवस्थामा नि बस्नु सिकिसकेको हुन्छ, त्यही अवस्थालाई नि मान्य भइसकेको हुन्छ। यसै भए उसै भए भइहाले, बुझ्नुभयो? यसै भए उसै भए भइहाले। यो अवस्था चाहिँ नि तपाईँको जीवनलाई नाश पार्ने अवस्था। यो विचार चाहिँ तपाईँको जीवनलाई नि उन्नति नहुने विचार हो। यो अवस्था चाहिँ नि यदि तपाईँले परिवर्तन ल्याउनु भएन भनेदेखिलाई नि यो अवस्थाबाट मान्छे कहिले पनि बाहिर निक्लिनु सक्दैन। अवस्थालाई स्वीकार गर्ने मान्छे धेरैचोटि त्यो अवस्थामा नि आफूलाई कम्फर्ट गर्ने, त्यो अवस्थालाई नि एडजस्ट गर्नु सक्ने। धेरैचोटि हाम्रो जीवनमा नि हामी जस्तै भए तापनि त्यो ठाउँमा हामी त्यही अवस्थामा रहने रुचाउँछौँ। यसो डरलाग्दो कुरा मेरो प्रियहरू, यसो डरलाग्दो कुरा। म बाइबलमा नि अर्को भागलाई किन भन्दैछु भनेदेखिलाई नि आज धेरै मान्छे तपाईँको जीवनमा तपाईँले पनि हेर्दै हुनुहुन्छ, किन यो मान्छे प्रभुलाई पाएको, किन यो मान्छे चर्च जान्छ, किन यो मान्छे सबै कुरा छ, तर यो मान्छेको जीवनको बदलाव छैन। आज उत्तर एक शब्दमा भनिदिन्छु। त्यो उत्तर चाहिँ नि त्यो व्यक्ति त्यो अवस्थामा बस्ने फैसला उसले गर्यो। त्यो अवस्थामा उसलाई नि कम्फर्ट लाग्न थाल्यो। त्यो अवस्थामा नि उसले नि चेन्ज ल्याउन चाहेन। त्यो अवस्थामा नि उसको भोक कहिले पनि जागेको छैन कि मेरो जीवनको अवस्था चाहिँ म परिवर्तन गर्छु, मेरो जीवनको अवस्था चाहिँ नि परिवर्तन हुनुपर्छ भन्ने त्यो मान्छेले कहिले पनि सोचेन। त्यो व्यक्तिको जीवनमा चाहिँ अवस्था कहिले पनि बदलिँदैन। आमेन भनेको खै अम्बिस भन्नुहोस्, अम्बिस प्रभु मैले मुख स्लिप भयो, म यो कुराका लागि होइन, म चाहिँ प्रश्न बदलिने कुराका लागि आमेन भन्छु। सुन्नुहोस् है, राम्रो बुझेर मात्रै आमेन भन्नुहोस्, झुकिन्छ है। आमेन भने त्यस्तै होस् भनेको खतरा नि फेरि। ओके, किन चाहिँ अवस्था बदलेन त? म तपाईँलाई नि बाइबलबाट प्रमाणित गर्न चाहन्छु। मैले तपाईँलाई त्यसै भनेको होइन, बाइबलबाट हेर्नु, यसको दुईवटा एस्पेक्टलाई हामी हेर्दैछौँ। म आज तपाईँलाई थुप्रो कुरा देखाउन लागेको छु। यदि तपाईँले यो कुरालाई राम्रो बुझ्नुभयो भने नि तपाईँको जीवनमा नि चेन्जेसहरू देखा पर्छ। तर यो कुरा बुझ्नु भएन भने तपाईँ क्रिस्चियन भयो, फास्टिङ बसेको छ, प्रार्थना गरेको छ, आत्माले भरेको छ, तपाईँको जीवनमा नि तपाईँले सबै कुरा गर्दै होला, तर तपाईँको जीवनको अवस्था चाहिँ कहिले पनि परिवर्तन भएको हुँदैन। अवस्था परिवर्तन गर्छु भन्ने चाहिँ नि तपाईँको निर्णय हो। कुरा बुझ्दै हुनुहुन्छ? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? ओके, म बाइबलमा जाउँ ताकि तपाईँलाई एक्सप्लेन गर्न सकौँ। योनाको किताब, सुसमाचारको योनाको सुसमाचारको किताब त्यसको 5 अध्यायको म 5 पददेखि नि पढ्दै जान्छु। तपाईँले ध्यान दिएर नि त्यो तपाईँले आफ्नो ठाउँलाई हेर्नुभयो भने तपाईँले सजिलो प्रकारले बुझ्न सक्नुहुन्छ।
मैले पल्टाउँछु ल, एकछिन पर्खिनुहोस्। 5 पददेखि पढिदिँदैछु। यहाँनिर हेर्नु, त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहनु भएको देख्नुभयो अनि लामो समयदेखि त्यो त्यस दशामा रहेछ भने जानेर येशूले भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन। म जाँदै जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा ओर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हौ र आफ्नो ओछ्यान उठाऊ, हिँड। तुरन्त त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। यो मान्छे प्यारालाइसिस भएको मान्छे हो, तर यो मान्छे नि आफ्नो अवस्थामा नि 38 वर्ष बाँच्नु भने चाहिँ नि it's not a joke. उसले 38 वर्ष नि सम how survive गरेको। सायद मेबी उसले सम्झिँदै थियो होला, म नि अरूको आश्चर्य कर्म हेरेरै मर्छु, या उसले नि थुप्रो जीवनमा नि स्वर्गदूत आएर नि त्यो कुवालाई हल्लाको उसले थुप्रोचोटि देखेको, तर त्यो अनुभवभित्र चाहिँ ऊ कहिले पनि जानु सकेको थिएन। किन चाहिँ जानु सकेन भन्नुहोस् त? उसले नि जहिले पनि नि हेऱ्यो मात्रै, तर उसले कहिले पनि इच्छा गरेन म त्यो भित्र पस्छु भनिकन, कहिले पनि इच्छा गरेन। राम्रो कुरा बुझ्नुहोस्, उसले देख्यो, उसले हेऱ्यो, दूतले आइकन के गर्दैछ, हिलिङ आउँदैछ, उसले देखिरहेको छ। आज नि स्वर्गदूत आएर हल्लायो, कुवा हल्लायो, एकजना सट्टै पस्यो, सट्टै आ गरेर उसले है हिल हुनेहरू कस्तो हुन्छ मैले देखेको छु जीवनमा। कोही रुन्छ, कोही कालिन्छ, कोही त्यो प्यारालाइसिस भएको मान्छेलाई लिएर आउने मान्छेलाई कालिन्छ, रुन्छ। मेरो जीवनकालमा मैले कति देखेँ त्यस्ता व्यक्तिहरू प्रार्थना गर्दै गर्दाखेरि आमाहरू हिँड्दै गर्दाखेरि छोरी छोराहरू रुएको मैले देखेको छु। अस्ति मैले देखिरहेको थिएँ, नानीहरू हिँड्दै गर्दा आमा बाउ कालेर रुँदै गरेको देखेको छु। यो मान्छेले पनि थुप्रो चङ्गाइलाई देखेको, यो मान्छेले पनि थुप्रो कुरालाई देखेको, तर यो मान्छेले चाहिँ यो कुरालाई फैसला गरेन। यो कुराभित्र चाहिँ म आफू पस्छु, यो कुराको भोक चाहिँ ऊभित्र कहिले पनि थिएन। चङ्गाइको भोक चाहिँ यो मान्छेसँग कहिले पनि थिएन। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? जुम्मा हुनेले कुरा बुझ्दै हुनुहुन्छ? चङ्गाइको भोक चाहिँ नि यो मान्छेको जीवनमा छैन। चङ्गाइको भोक भए नि यो मान्छे नि दिनमा नि एक कदम सुल्केको भए पनि नि कुवाको डिलमा आइपुग्थ्यो खासमा। किन भोक छैन नि त। भोकले चाहिँ तपाईँलाई जहिले पनि खिचेर ल्याएर आउँछ। आज कतिजना सङ्गतिको तपाईँलाई भोक थियो, त्यो भोकले नि तपाईँलाई खिचेर यहाँनिर ल्याएर आयो। अनि यो आराधना हुँदै गर्दा पस्दा तपाईँलाई के भयो? शान्ति भयो, मजा आयो, उहाँको उपस्थितिमा बस्न पायो। यो भोकले चाहिँ वास्तवमा तपाईँलाई यहाँनिर लिएर आएको हो। तपाईँलाई नि कर लगाएर कसैले कसैलाई यहाँनिर ल्याउनु सक्दैन। अहिले म अनलाइनमा हेरिरहेको छु, 622 जना रहेछ। 622 जनाले नि भोक छ नि त्यो नि यत्रो मोबाइलको स्क्रिनमा या टिभीमा हेरिरहेको छ, तर भोक छैन भने के हुन्छ भन्नुहोस् त? अफ गरिकन आफ्नो काममा गर्दै गरेको हुन्छ। यो मान्छेको जीवनमा नि समस्या चाहिँ के थियो भन्नुहोस् त? 38 वर्षको कुजेको मान्छेको जीवनमा चाहिँ चङ्गाइको भोक नै छैन। अनि येशू ख्रीष्ट अगाडि आएर उभिँदै गर्दाखेरि पनि नि खासमा नि चङ्गाइ त नि उसको नि दैलोमा आइपुग्यो, चङ्गाइ त उसको अगाडि नै आइपुग्यो। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, चङ्गाइ दाता उसको अगाडि आइपुग्यो। उसले त नि चङ्गाइलाई ग्राब गर्नु पर्थ्यो, पक्रिनु पर्थ्यो। मेरो चङ्गाइ, मेरो भागको चङ्गाइलाई म लिन्छु। सुन्नुहोस् है, अन्धा बर्तिमाई र यो मान्छेमा के फरक छ भन्नुहोस् त? यो मान्छे चाहिँ देखेर पनि चङ्गाइलाई लिनु सकेको छैन। अन्धा बर्तिमाई चाहिँ अन्धा भएर पनि कराउँदैछ, दाउदको पुत्र म माथि दया गर्नुहोस्, किनभने उसँग चाहिँ चङ्गाइको भोक छ। हेलो, आमेन, आमेन। यो मान्छेसँग चाहिँ चङ्गाइको भोक छ, यो मान्छेसँग चाहिँ नि आश्चर्य कर्मको भोक छ। अन्धा बर्तिमाईको साँच्चै आश्चर्य कर्म पनि भयो, तर यो मान्छेसँग चाहिँ छैन। यीशु नै बोल्दैछ, तिमी निको हुने इच्छा गर्छौ भन्दैछ, प्रभुले नै सोध्दैछ उल्टा। अघि चाहिँ अन्धा बर्तिमाई कराउँदै थियो, मैले त्यसलाई त्यो खण्ड भनिनँ, तपाईँलाई थाहा छ भने मैले बोलेको। तर यहाँनिर के छ भन्नुहोस् त, दुईजनाको जीवनमा एकजनाको चाहिँ नि अन्धा बर्तिमाईको चाहिँ नि चङ्गाइको भोक छ, उसको नि पुरा भयो। यो मान्छेलाई चाहिँ के गर्दैछ, 38 वर्षदेखि त्यो अवस्थामा देखेर नि येशू ख्रीष्टले के भन्दैछ? तिमी सुतिरहेको छौ, माग्ने छौ, बसिरहेको छौ, उठ न अब, अब उठ, अब उठ, यो अवस्थाबाट अब उठ। प्रभुले उसको अवस्थाबाट उसलाई खडा गरिदिनु भयो। आमेन। आज नउठ्नु चाहने मान्छेलाई पनि ख्रीष्टले उठाउनु चाहनुहुन्छ। आज खडा नहुने मान्छेलाई पनि ख्रीष्टले खडा भएको चाहनुहुन्छ। कहिले पनि नहिँडेको मान्छेलाई येशू ख्रीष्टले हिँडेको चाहनुहुन्छ, किन यो खुट्टा बनाएको नै हिँड्नुको लागि थियो, यो खुट्टा बनाएको नै नि चल्नुको लागि थियो। उहाँले त्यो कुरा सृष्टिकर्ताले त्यो कुरा नचलेको कहिले पनि चाहनुहुन्न वा चाहनुहुन्छ। त्यो व्यक्तिले चाहिँ नि सही अङ्गले काम गरेको उहाँले चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। धेरैचोटि उहाँले गरेको योजना हामी विफल किन तुल्याइदिन्छौँ भने, म चाहदिनँ मेरो खुट्टा चलेको, म चाहदिनँ मेरो जीवन चलेको, म चाहदिनँ मेरो हात चलेको, म चाहदिनँ मेरो मुख चलेको प्रभुको महिमाको लागि। तर उहाँले चाहनुहुन्छ, सृष्टिकर्ता चाहिँ चाहनुहुन्छ, यो हात चाहिँ चङ्गाको हात बनेको सृष्टिकर्ता चाहनुहुन्छ, यो खुट्टा चाहिँ नि सुसमाचार प्रचार गर्ने ठाउँमा पुगेको चाहनुहुन्छ, यो मुख चाहिँ उहाँको महिमाको कुरालाई घोषणा गरेको उहाँले चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। सुन्दिन नि, म भित्र यो भोक हुन्छ नि, यदि भोक नहुने मान्छेलाई उहाँले चाहनुहुन्छ। यहाँ चाहिँ भोकै थिएन, तर पनि प्रभुले चाहनुभयो। यहाँ चाहिँ प्रभुले चाहनुभयो। तर अघि चाहिँ कसको भोक छ भन्नुहोस् त? एउटा पुत्रको भोकले नि परमेश्वरका नजिकमा लिएर आउँदैछ। मेरो प्रियहरू, आज अवस्था छ तपाईँ कस्तो? तपाईँको जीवनको हारलाई स्वीकार गरेर बस्ने अवस्थामा बस्नुहुने, जहाँनिर चाहिँ ख्रिस्ट आएर नै तपाईँलाई इन्टरफियर गर्नुपर्ने, या तपाईँ चाँडो ख्रिस्टकहाँ कुदिकन आउने, तपाईँको अवस्थालाई बदलिन चाहनुहुने, त्यही अवस्थामा त्यही ठाउँमा रहँदिनँ, तर मेरो अवस्था चाहिँ परिवर्तन होस्। कुन चाहिँ मान्छेको अवस्था चाहिँ के हुन्छ भन्नुहोस् त? त्यो मान्छे चाहिँ डिपेन्डेन्ट हुन्छ जहिले पनि। मेरो प्रिय र हाम्रो जीवन चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन सधैँ। बरु कसैलाई आएर प्रार्थना गरिदियोस्, एक ताल दुई ताल ठिकै हो, तर तपाईँ प्रार्थना गरी माग्ने मात्र होइन, तर प्रभुले प्रार्थना गर्ने व्यक्ति तपाईँलाई बनाउन चाहनुहुन्छ। तपाईँ बन्धनमा परेका मात्रै उहाँले चाहनुहुन्न, उहाँले चाहिँ तपाईँलाई छुटकारा दिएर बन्धनमा परेकोलाई स्वतन्त्र गर्ने अख्तियार प्रभुले तपाईँलाई दिनुभएको हो। करार आमेन भन्नुहोस् न, आमेन। तपाईँको जीवनको गवाई बदलेको, तपाईँको जीवनको नि सम्पूर्ण कुरा नै बदलेको नि उहाँले चाहनुहुन्छ। तपाईँको जीवनमा नि सम्पूर्ण क्षेत्रमा नि प्रभुले बदलाव आएको चाहनुहुन्छ। प्रभुले नि तपाईँको हरेक इलाकामा नि आशिष आएको, विजय आएको, शक्ति नि सामर्थ्यले कार्य गरेको उहाँले चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। यो मान्छेको जीवनको अवस्थालाई उहाँले परिवर्तन गरिदिनु भयो। आज नि हाम्रो जीवनमा जब येशू आउनुहुन्छ नि, येशूले ढलेको ढलेको राख्नु हुन्न। कतिजनाको जीवन चाहिँ तपाईँ म यस्तै हो, म उस्तै हो, म प्रार्थना नगर्ने नगर्ने नै भइदिएको, म मत्तु मत्तु नै भइदिएको, म रिसा रिसा नै भइदिएको, म नबोल्ने नबोल्ने भएको। अब नो, अवस्था उहाँले चेन्ज गर्न चाहनुहुन्छ। आमेन, आमेन। तपाईँले जब यो कुरालाई बुझ्नुहुन्छ नि त्यति बेला अवस्थाहरू परिवर्तन हुन थाल्छ। जीवनमा नि तपाईँको जीवनमा नि भोक छ भने तपाईँको जीवनमा नि आशिषभित्र तपाईँ छिर्न चाहनुहुन्छ। कतिजनाको जीवनमा चाहिँ आशिषको भोक तपाईँलाई लागिरहेको छ आज। हो प्रभु, मेरो अवस्था चाहिँ परिवर्तन हुन्छ, म चाहिँ टुमटुममा होइन, तर म ब्लेसिङ्सभित्र छिर्छु। यो चाहिँ भोक हो, तपाईँभित्रको भोक हुनुपर्छ। तपाईँभित्रको भोक छैन भने सक्दैन। तपाईँले देख्नुहुन्छ, तपाईँ यहाँनिर जब यो हलमा छिर्नुहुन्छ, एभ्री टाइम म कन्स्ट्रक्सन गरिरहेको हुन्छु। किन भन्नुहोस्, म भित्रको भोक चाहिँ नि परमेश्वरको भवन बेस्ट बनाऊ भनेको छ। कष्ट छ नि त्यसको लागि, त्यसको लागि मूल्य तिर्नुपर्छ नि, त्यसको लागि यी नाक दुखिरहेको छ धुलोले। हजुर, हाइनो काट्नुहोस् है, राम्रो सुन्नुहोस्, राम्रो सुन्नुहोस्। त्यो भोक छ म भित्र, अनि म नि त्यो कुरालाई पुरा गर्ने कोसिस गर्छु। यो वर्ष सकिनँ, अर्को वर्ष सुरु गर्छु, अर्को वर्ष सकिनँ, अर्को वर्ष सुरु गर्छु। भोक चाहिँ के छ भन्नुहोस् त? प्रभु तपाईँले दिनुभएको जिम्मालाई पुरा गर्छु, पुरा गर्छु, गिभअप गर्दिनँ। यो कन्स्ट्रक्सन कहिलेदेखि गरेको मैले कति वर्ष भइसक्यो, त्यो धुलो मलाई थाहा छ, अब फेरि पनि यो सुरु हुन्छ। तर भोकभित्र एउटा के छ भन्नुहोस् त? प्रभु म गरेर सिद्ध्याउँछु सिद्ध्याउँछु, कम्प्लिट गर्छै गर्छु। मेरो जीवनमा एउटा यो खालको स्वभाव छ, गिभअप नगर्ने।
तपाईँको जीवनमा सिचुएसनमा नि गिभ अप नगर्नुहोस् मेरो प्रियहरू। कोही मान्छेले अलिकति बिमार गति साथी म नै रहेछ, म त मर्छु होला यो वर्ष, हुँदैन होला हौ। सुन्नुहोस्, तपाईँको अवस्था नि ख्रिस्टले परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको जीवनको होला अपु घटी कमी चुनौती, तर त्यही अवस्थामा बस्ने फैसला नगर्नुहोस्। तपाईँको जीवनको फैसला चाहिँ यो हुनुपर्छ, भोक चाहिँ म आशिषभित्र छिर्छु, म आशिषभित्र छिर्छु, म आशिषभित्र छिर्छु। कराएर आमेन भन्नुहोस् न। आशिषको भोकै छैन, खै रगटाउनु पर्छ भन्नुहोस् न भन्नुपर्ने, हिँड्नुहोस् न भन्नुपर्ने, खानुहोस् न भन्नुपर्ने। सुन्नुहोस् है, यो त तपाईँले जान्नुपर्ने कुरा हो। अहिले भात पस्केपछि खानुहोस् न भन्नुपर्छ। जतिको त्यो कुराको जान्नुहुन्छ नि, त्योभन्दा पनि छिटो नि तपाईँले आत्माको कुरालाई जान्नु जरुरी छ। आमेन, आमेन। आशिषमा छिर्नु हो भन्छ नि, खडेरीको समयमा नि तपाईँलाई परमेश्वरले आशिषलाई ल्याउने समयले ऋतुलाई चिन्नुहुन्छ नि, तपाईँको जीवनमा चाहिँ नि प्रशस्तिको नि भोक हुनुपर्छ। हेर्नुहोस् है, आज राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा टुमटुम अपु घटी कमी चुनौतीको कुरालाई मात्रै तपाईँले हेर्नु हुँदैन। जो तपाईँको जीवनमा देखा पर्छ, जो मेरो जीवनमा पनि देखा पर्छ, त्यो कुरा नि हरेकको जीवनमा छ। तर त्यही अवस्थालाई नि हामी स्वीकार्नु हुँदैन। तर त्यो अवस्थादेखि चाहिँ म चाहिँ लम्किन थाल्नुपर्छ। म आशिष कमाउने ठाउँमा, आशिषलाई देख्ने ठाउँमा म लम्किनुपर्छ। कसरी होला? यही पाए त कति दामी हो क्या भन्नुहोस् त। यही त चाहेको सबजनालाई। उत्तर बाइबलबाट म तपाईँलाई दिन चाहन्छु। उत्पत्तिको किताब 26 अध्याय, बुझ्दै हुनुहुन्छ नि कुरा होइन? तपाईँले बुझ्दैछ भन्ने चाहिँ मैले पुरै विश्वास गर्दैछु। 26 अध्यायको 12देखि 15सम्म पढिदिन्छु, त्यहाँदेखि म एक्सप्लेन गर्छु यो कुरालाई। उत्पत्ति, बुक अफ जेनेसिस च्याप्टर 26। इजाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए, झन् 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 बढेर तिनी अत्यन्तै धनाढ्य भए। तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु, नोकर चाकर भए। यसकारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनको नोकरले खनिराखेका सबै इनार पलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। यहाँनिर हेर्नुहोस् है त, यो मान्छे यस्तो टाइममा धनी हुँदैछ जुन टाइममा चाहिँ नि खडेरीको टाइममा चाहिँ अरू चाहिँ गरिब हुँदैछ। सो ऊ भित्र चाहिँ भोक चाहिँ के छ भन्नुहोस् त, उसले नि अब राम्रो सुन्नुहोस्, मैले यो कुरालाई एक्सप्लेन गर्दै गर्दाखेरि यो मान्छेले अवस्थालाई नि मानिलिएन। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ अवस्थालाई परिवर्तन गर्ने व्यक्ति हुनुहुन्छ। किन भन्नुहोस् त, मेरो येशू चाहिँ अवस्थालाई परिवर्तन गर्ने जीवित येशू ख्रीष्ट हुनुहुन्छ। अब यो बुझ्न लागि मैले उदाहरण दिन्छु फेरि। 5 रोटी 2टा माछा खुवाउनु भयो कतिजनालाई? गीत पनि गायो, उफ्रे पनि, विश्वास चाहिँ यति पनि आएन फेरि। हजुर, गीत पनि गायो, वचन पनि बोल्यो, हो यस्तो गर्नुभयो हाम्रो प्रभु। तर जीवनमा चाहिँ त्यो प्रभुले नै आफ्नो जीवनमा चाहिँ कहिले पनि गर्नु दिनु भएन। के फाइदा? सुन्नुहोस्, राम्रो सुन्नुहोस्, मेरो प्रभुले नि अवस्था चाहिँ कस्तो छ यहाँनिर एकछिन कल्पना गर्नुहोस्। अहिले हामी सबैजना यहाँनिर छ। मैले तल चाहिँ नि के छ के अरे 5वटा रोटी र 2टा माछा मात्रै हामीले नि हाम्रो अहिलेको कन्टेनरभित्र चाहिँ 5वटा रोटी र 2टा माछा मात्रै थुप्सले पकाएर राखेको छन्, के हुन्छ होला? हजुर, फसै हाम्रो सब गर्नेहरू तर्सिन्छ। थुप्सा के गरेको, अब यतिजना मान्छे लाइनमा छ, कसरी दिनु, तपाईँ आफै मान्नु ल। त्यहाँदेखि फेरि त्यो कुरा सट्टै आउँछ, भाउजू हेर्नु नि यस्तो त भएछ, आन्टी यस्तो भएछ, बडी यस्तो भएछ, मेरो बुढीकोमा आउँछ। त्यहाँदेखि त्यहाँबाट कुरा आउँछ मेरोमा आउँछ, हेर न हौ तल त यस्तो भएछ समस्या। सुन्नुहोस् है, हामी संसारमा चाहिँ परिस्थिति देख्यो भने हामी यसरी गर्छौँ, या त्यो परिस्थितिलाई चाहिँ के छ दोष आउँछ। त्यहाँदेखि मैले के भन्छु, ओ बुढिया तिमी किन नहेरेको आज दिनभरि, तिमी किन बसिरहेको घरमा? म चाहिँ परिस्थिति आइपऱ्यो भने म के गर्छु, अर्कामाथि टाउकोमा लगाउँछु। त्यहाँदेखि उसले थुप्स माथि लगाउँछ, थुप्सले थुप्स माथि लगाउँछ, थुप्सले तिमीले गर्दाखेरि उता जान्छ। थुप्सले के भन्छ, भाउजू सुदीपले पनि ल्याइदिएन, मैले चामल ल्याउँदिनँ भनेको कि पारीबाट चामल केही नल्याएर हेर्नुहोस् न, त्यहाँदेखि मैले त्यसो भएँ कि हाम्रो जीवनको अभावमा चाहिँ हामी के छौँ? म त्यो अभावमा नि पुरा गर्ने व्यक्ति, म पुर्ताल गर्ने व्यक्ति बनिनु चाहदिनँ। तर अभाव आएको कारण चाहिँ म अरूलाई ब्लेम गर्छु, दोस्याउँछु। कुरा बुझ्दै हुनुहुन्छ? आज कतिजना नि घरको भाउ, घर बाउले घर आमालाई दिन्छ, स्यालेरी त ल्याएर दिएको नि, थपक्कै उसको हातमा दिएको, के गर्छ गर्छ उता सोध्यो भने रिसाइहाल्छ। त्यो नि ब्लेम हो। कसैले के भन्छ, मेरो बुढाले ल्याएर थपक्क दिएको भए त म त कसरी चलाउँथेँ। के अरे बुढाले नि स्यालेरी त टक्रा टुक्रो छ, सोध्नै हुँदैन, फेरि गर्जिहाल्छ, गर्जनी सिंह फेरि। सुन्नुहोस्, यो अवस्थामा मान्छे छ कि छैन ल भन्नुहोस् त। सायद मेबी तपाईँको जीवनमा छैन होला। आज तपाईँलाई नि म के कुरा तपाईँलाई भनिदिउँ, यस्तोले नि मान्छेको जीवनलाई निसास्याइदिन्छ। त्यो मान्छे नि आत्मिक तौरमा नि अगाडि बढ्नु सक्दैन, प्रभुले गर्नुहुन्छ भन्ने कुराले हेर्नै सक्दैन, किन त्यो मान्छे थिचेको छ, दबिएको छ भन्ने तल्लो अवस्थामा छ। तर यो नि भोक हुनुपर्छ। म अरूलाई ब्लेम गर्ने होइन, तर म नि आश्चर्य कर्मलाई नि मेरो जीवनमा ल्याउने भोक हुनुपर्छ। येशू ख्रीष्टले नि गाली गरेन फिलिपलाई, ए फिलिप, ए पत्रुस, के गरेको तिमीहरूले? के छ तिमीहरूसँग, के छ ल्याऊ। स्वर्गतिर हेरेर धन्यवाद दियो। अनि एकैछिनमा के गर्दैछ? समस्यालाई समाधान गरे। एकैछिनमा नि भोकोहरू अगाए, त्यति मात्र होइन, एकैछिनमा नि 12 डालो नि उब्रियो पनि। एकैछिनमा, राम्रो कुरा बुझ्नुहोस्, एकैछिनमा, एकैछिनमा ख्रीष्टले यो आश्चर्य कर्म गरेर देखाउनु भयो। तर मेरो प्रियहरू, को छ आज त्यो भोको मान्छे? एकैछिनमा परिस्थितिलाई परिवर्तन गर्छु भन्ने मान्छे को छ होला? को चाहिँ छ होला जसले भन्छ एकैछिनमा यो अवस्थालाई परिवर्तन गर्ने व्यक्ति बनिन्छ प्रभु? म ब्लेम गर्ने व्यक्ति होइन, म दोस्याउने व्यक्ति होइन, म चाहिँ अरूले गरेको कुरामा अरू जस्तै त म हुँ, म पनि साधारण त हुँ भन्ने मान्छे होइन, तर म साधारण मान्छे असाधारण काम गर्ने व्यक्ति बनिन्छु। म ख्रीष्टले दिने आशिषको भागीदार बनिन चाहन्छु। मेरो भोक चाहिँ प्रभु आशिष कर्मको भोक मसित छ, विजयको भोक मसित छ। म नि प्रभु मेरो जीवन चाहिँ नि त्यही टुमटुममा मात्र होइन, तर म प्रशस्तिभित्रमा लम्किने भोक म भित्र छ। यदि आज तपाईँको जीवनमा छ भने इजाकको जीवन हेर्नुहोस्। इजाक त्यो व्यक्ति हो, पलिस्तीको सहरमा के गर्दैछ उसले? उसले त्यो ठाउँमा नि बाली नाली लगाउन थाले, सुरु गर्यो। तर अनिकाल छ, अपुग छ, घटी कमी छ, अरूले त्यो कुरालाई गरेको छैन। तर ऊ भित्र एउटा भोक के छ भन्नुहोस् त? ऊ भित्रको भोक चाहिँ नि अवस्थादेखि नि तल्लो तल्लो अवस्थादेखि माथिल्लो अवस्थामा नि उठ्ने भोक छ, अपुगदेखि नि प्रशस्तिभित्रमा छिर्ने भोक छ। आफूलाई मात्र होइन अरूलाई पनि दिन्छु भन्ने नि भोक ऊभित्र छ। आमेन, आमेन। यो लोभी खालको व्यवहार होइन मेरो प्रियहरू। यो भोक चाहिँ म कस्तो कुरा गर्दैछु भनेदेखिलाई नि, आज तपाईँको जीवनमा नि मेरो भएको चङ्गाइ मात्रै आओस् होइन, तर चङ्गाइ यस्तो आओस् मलाई पुगेर नि म अरूलाई पनि दिन सकौँ। छुटकारा यस्तो आओस् मेरो जीवनको छुटकाराको भागलाई म चाहिएको जति म मेरो जीवनमा चलोस्, फेरि उब्रेको जति नि म नि मेरो जीवनबाट त्यो कुरालाई म पुरा गर्न चाहन्छु, अरूको खाँचोलाई पुरा गर्न चाहन्छु। करार भन्नुहोस् न। यदि यो भोक तपाईँको जीवनमा छ भने अहिले आश्चर्य कर्म तपाईँको जीवनमा सुरु हुन थाल्छ। अहिले महिमाको कुरा तपाईँको जीवनमा देखा पर्छ। अहिले तपाईँको जीवनमा विजयको घटनाहरू घट्न सुरु हुन्छ। करार आमेन भन्नुहोस् न। के हुँदैछ यो मान्छे? यो मान्छे नि अघि नै आशिषित छैन, तर एकैछिनको त्यो भोक छ उसको जीवनमा प्रशस्ति आउने त्यो भोक हो, त्यो भोक हो उसभित्र। उसको जीवनमा त्यो प्रशस्तिको भोकले नि चोर्नु पनि परेन, ढाँट्नु पनि परेन, छल्नु पनि परेन, लुट्नु पनि परेन, तर उसको जीवनमा के हुँदैछ भन्नुहोस् त? प्रशस्ति कट्नी गर्दैछ। अनि बाइबलले मिठो कुरा चाहिँ के भनेको छ तपाईँलाई यो पोइन्टलाई फेरि पनि रिपिट गरिदिउँ। राम्रो सुन्नुहोस् है जुमकोहरू, राम्रो सुन्नुहोस् है। जीवनमा कति डरलाग्दो चुनौती कतिचोटि है। लोक भाइलाई पनि देखेँ, एकदम स्वागत छ लोक भाइ, जय मसीह। अस्ट्रेलियामा आधा रात भइसक्यो तर उहाँहरू बसिरहेछ। सुन्नुहोस् है, जीवनको भोक छ केही कुरा गर्छु भन्ने कुरा, तर तपाईँको जीवनमा तपाईँले देख्नु भएको छैन। आज तपाईँलाई यो कुरा भन्छु, तपाईँले इन्भेस्ट गर्न थाल्नुहोस् आफ्नो जीवनलाई।
इन्भेस्ट गर्न थाल्नुहोस्। तपाईँको जीवन खर्च गर्न थाल्नुहोस् प्रभुको महिमाका लागि। तपाईँको जीवन नि प्रभुले शक्तिशाली रीतिले चलाउनुहुन्छ। तपाईँको जीवनलाई आशिष दिन थाल्नुहुन्छ। उहाँले त्यो महिमाको कुरा देखा पर्छ। यो मान्छेले के कुरा भन्दा गर्दैछ भन्नुहोस् त, उसको जीवनको जे छ नि त्यो कुरा उसले के गर्न थाल्यो? छर्न सुरु गर्यो। उसले बिउला छर्यो। तर बाइबलले मिठो कुरा के भन्छ, म तपाईँलाई फेरि पनि पढिदिन्छु। म फेरि पनि पढ्दैछु है त, 12 देखि 15 सम्म ध्यान दिनुहोस्। म पर्टिकुलर लाइनमा आएर अड्किएपछि म त्यसलाई एक्सप्लेन गर्छु फेरि पनि। इजाकले बाली नाली लगाए, त्यही साल तिनले 100 गुणा कटनी गरे। 100 टाइम्स, 100 फोल्ड ब्लेसिङ्स उसको जीवनमा आयो। 100 गुणा, एक गुणा रोपेर नि 100 गुणा आशिष पाउनु कति मजा। 100 गुणा। जवान छोराहरू 100 गुणा आशिष पाउनु लागि के छ त्यो भित्र? भोक छ? हजुर, कि यहाँबाट गएर खाएर फेरि लड्छु म, यहाँबाट गएर क्या खानु मन लागिरहेछ। भोक नि आशिष पुर्याउने व्यक्ति बनिनुपर्छ। भोक नि अरू उकास्ने व्यक्ति बन्नुपर्छ। बाइबलले के भन्छ भन्नुहोस् त? परमेश्वरले तिनलाई आशिष दिनुभयो। कति मिठो कुरा, परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए, झन् झन् बढेर तिनी अत्यन्तै धनाढ्य भए। यति साह्रो धनी भयो, उसको धनी कुरा नि देख्न थाल्यो। मेरो प्रियहरू, आज नि रुपियाँ पैसाको मात्र धनीको कुरा गर्न चाहेको होइन, तर अभिषेकको धनी हुनुपर्छ तपाईँ, दान अनि वरदानको धनी हुनुपर्छ तपाईँ, प्रकाशको धनी हुनुपर्छ तपाईँ। तपाईँको जीवनमा नि त्यो धन नि आज नि तपाईँले अर्जित गर्नुपर्छ। तपाईँको जीवनले नि मान्छेले देख्नुपर्छ, भन्नु सक्नुपर्छ, यो मान्छेको जीवनको अभिषेक जन हो, अभिषेकको धनी मान्छे, यो मान्छेको जीवनमा आशिषलाई देख्छु। नभन्नुहोस् न यो मान्छे त लोदरै रहेछ भनिकन, नभन्नुहोस् न यो मान्छेको जीवन त कति दुखियारी हो, कस्तो समस्या उसलाई नै आएको कति हो। मेरो प्रियहरू, यसलाई परिवर्तन गर्न सक्छ, त्यो अभाव हुने अवस्थालाई परिवर्तन गर्न सक्छ जसले आजका साँझ भोकलाई लिन्छ। प्रभु मेरो अवस्थालाई परिवर्तन गर्छु, मेरो अवस्थालाई म परिवर्तन गर्छु भन्ने मान्छेको जीवनको अवस्थालाई ख्रिस्टले परिवर्तन गरिदिनुहुन्छ। किन यहाँ छ? तपाईँको परिश्रम मात्रै हो। हामी यस पृथ्वीमा परिश्रम मात्रै गर्छौँ, तर आशिष दिने परमप्रभु परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साइडमा उहाँ हुनुहुन्छ। हामीले गरेको काममा हामी आशिषित हुनेछौँ, हामीले जिएको जीवनमा हामी आशिषित हुनेछौँ, हाम्रो लगानीमा हामी आशिषित हुनेछौँ, हाम्रो जीवनमा गरेको हरेक कुरामा उन्नति नै विषयको कुराहरू हामी देख्छौँ। किन? उहाँ हाम्रो पक्षमा हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। आज अन्तिम पोइन्ट एउटा कुरालाई सेयर गर्छु। तपाईँको जीवनमा आशिषित हुनुभयो, विजय पाउँछु भन्ने भोक तपाईँसँग हुनुपर्छ। हार्ने होइन, डराउने होइन, विजय पाउँछु भन्ने भोक हुनुपर्छ। करार आमेन भन्नुहोस् न। अब बुढिया कहाँ आएको? विजय पाउनुपर्छ, बुढिया पनि साथ दिनु छोड्यो त। विजय पाउने भोक हुनुपर्छ। करार आमेन भन्नुहोस् न। छ, म चाहिँ नि भिक्टोरियस जीवन जिउँछु, म चाहिँ अगाडि बढ्छु, म मेरो जीवनको चाहिँ नि म हरेक वारलाई म जित्ने व्यक्ति बनिन्छु। तपाईँको जीवनको लडन्त, तपाईँको जीवनको सङ्घर्ष चाहिँ हार्ने व्यक्ति तपाईँ बनिनु हुँदैन, तर तपाईँको जीवनमा चाहिँ म विजय पाउँछु भन्ने व्यक्ति बनिनु जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन। त्यहीँनिर कोही हारिरहेको छ, त्यहीँनिर कसैले गिभ अप गरिरहेको छ, त्यहीँनिर नि लडाइँलाई जित्ने मान्छे पनि तयार हुँदैछ। हुने चाहिँ भोक चाहिँ के हो भने को चाहिँ मान्छे चाहिँ नि लडाइँलाई जित्ने बनिने, को व्यक्ति चाहिँ नबनिने, चुनौती चाहिँ यहाँनिर आउँछ। सट्टै म त्यो खण्डमा पुग्न चाहन्छु। पहिलो सामुएलको किताब 17 अध्यायको 32 पद, First Samuel chapter 17 verse 32। म एक दुईवटा खण्डलाई नि फटाफट पढ्दै जान्छु। इन्ट्रेस्टिङ छ है कुरा, बुझ्दै हुनुहुन्छ कुरा? तपाईँलाई म एकदम मोमेन्टम बिल्डअप गराउँदैछु। तपाईँको जीवन चाहिँ त्यही लेभलमा त्यहीँ रहनु हुँदैन, तर तपाईँको एभ्री एस्पेक्टबाट नि आजको वचनले तपाईँको जीवनलाई साँच्चै छुटकारा लिएर आएको होस्। दाउदले साउललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहुनुहोस्, म गएर त्यस पलिस्तीसँग लड्नेछु। यो मान्छे नि साउल राजालाई देखिकन के भन्दैछ? राजा नडराउनुहोस्, लडाइँ छ। राम्रो सुन्नुहोस्, लडाइँ छ। राजा डराइरहेको छ, इजरायली डराइरहेको छ, किनभने नि ओपिनियन चाहिँ खतरा छ, गोलियत जाइन्ट अगाडि उभिरहेछ। तर के भन्दैछ भन्नुहोस् त? नडराउन, म गएर लड्छु, म गएर लड्छु। नडराउन, म विजयलाई लिएर आउँछु। नडराउन, म छुटकारालाई लिएर आउँछु। नडराउन, आज ख्रीष्टको विजय तिमीले देख्छौ। यो मान्छे नि हताशको भएको जीवनमा आशिष अनि आशा बोल्ने व्यक्ति परमप्रभु परमेश्वरले यो मान्छे दाउदलाई बनाउनु भयो। बिचरा भन्ने होइन। सो मेनी टाइम्स हाम्रो जीवनमा परिस्थिति आएको बेलामा हामी यति भन्छ, बिचरा नआउनु पर्थ्यो है, के साह्रो तिमीहरूलाई मात्रै है, छ्याउ प्रार्थना गरिदिन्छु ल, केही चेन्ज छैन। तर मजाको कुरा, आज यस्तो व्यक्तिको कुरा होइन, तर आज यस्तो व्यक्ति चाहिएको छ यस पृथ्वीमा। नडराउनुहोस्, यो परिस्थिति हटाउन कि म लडिदिन्छु। नडराउनुहोस्, तपाईँ सक्नु भएन, म लडिदिन्छु यो कुरा। नडराउनुहोस्, विजय नि परमप्रभुबाट आउँछ, म लडिदिन्छु। खोइ यो पुस्तामा यस्ता व्यक्तिहरू जसले चाहिँ निरुत्साहित भएका व्यक्तिहरूको निम्ति प्रार्थना गरिदिन्छ, निरुत्साहित भएका मान्छेको निम्ति नि लडाइँ लड्नको निम्ति तयारी छ। खोइ त्यो योद्धाहरू जुन योद्धा चाहिँ नि आज लड्नको निम्ति तयारी छ। डर होइन, परमेश्वर आउने सामर्थ्य लिनको निम्ति तयारी भइरहेको छ। के तपाईँको जीवनको गोलियतलाई देख्दै हुनुहुन्छ? क्यान्सरको गोलियत उभिरहेको छ, हारको गोलियत उभिरहेको छ, चुनौतीको गोलियतहरू उभिरहेको छ। तर कसै कोही कोही परिवारमा जो छ दाउदहरू खोइ जसले चाहिँ भन्छ म लड्छु, म लडिदिन्छु, म लडिदिन्छु। 50 पदमा हेऱ्यो भने यो मान्छे लड्नु गएको छ, घुइत्रोले यो मान्छेले हिर्काए हामीलाई थाहा छ। एकै घुइत्रोमा नि परमेश्वरले विजय दिनुभयो। आज यस्ता नि लडाकुहरू जन्मिनुपर्छ। आज डर्चेर मान्छेहरू होइन, जवानहरू। ए म त गयो भने त घर गयो भने त रक्सी खान्छु होला, घर गयो भने त बिडी खान्छु होला, फेरि घर गयो भने त तल्लो घरका कान्छाले बोलाउँछ होला। ए तिमी चाहिँ त्यो व्यक्ति बनिनुपर्छ दाउद, जसले चाहिँ नि गोलियतहरूलाई लडाउन सक्नुपर्छ। आत्माले भरेको मान्छे छ नि लडाइँ हार्ने होइन, आत्माले भरेको मान्छे चाहिँ लडाइँले विजय तुल्याउने व्यक्ति बनिन्छ। आमेन, आमेन। यदि नि हाम्रो जीवनमा चाहिँ नि म लडाइँलाई जित्छु भन्ने कुरा तपाईँभित्र छ अनि तपाईँले भन्नुहुन्छ मेरो जीवनको सम्पूर्ण लडाइँ चाहिँ म विजयमा परिवर्तन गरिदिन्छु। आजको साँझ नै तपाईँको जीवनमा विजयलाई तपाईँले देख्न थाल्नुहुन्छ। आजको साँझ नै तपाईँले आश्चर्य कर्मलाई देख्न थाल्नुहुन्छ। दाउद त बोलेर मात्रै गर्ने बिटी देख्थेन दाउदले, त दाउदले बोलेको कुरा नि परमेश्वरले पुरा गरिदिनु भयो। आज तपाईँले बोलेको कुरा परमेश्वरले पुरा गरिदिनुहुन्छ। के भन्नुभयो? आजदेखि तिमीले नि यो व्यक्तिलाई कहिले पनि देख्दैनौ। साँच्चै देखेनौ। आजदेखि नि यो मान्छेले धमास दिँदैन, भोलिदेखि धमास दिएन। के भनेको थियो दाउदले? यसको घिस्रो काटेर चाहिँ नि यसको नि मासु चाहिँ चराहरूलाई खुवाइदिन्छ। किन त्यो चाहिँ अघि नि गोलियतले भनेको थियो, त्यही कुरा नि दाउदले रिपिट गरिदियो। परमप्रभु परमेश्वरले दाउदलाई विजय दिनुभयो। किन याद छ? दाउद चाहिँ लड्नको निम्ति तयारी भए। साइज नहेर्नुहोस्, परिस्थितिलाई देख्दाखेरि साइजलाई नहेर्नुहोस्। परिस्थितिलाई जित्नु नि साइजले म्याटर गर्दैन, परिस्थितिलाई जित्नको निम्ति चाहिँ परमेश्वरको निगाह अनि कृपाले म्याटर गर्छ। तपाईँको अभिषेक छ भनेदेखिलाई तपाईँले जस्तै परिस्थितिलाई पनि ढाल्न सक्नुहुन्छ। कराएर महिमा दिउँ न प्रभुलाई। आमेन, आमेन। हाम्रो जीवन चाहिँ हारमा रहँदैन। सुन्नुहोस्, जीवन चाहिँ हारमा रहँदैन, त तपाईँ जीवन चाहिँ के भयो? विजयमा परिवर्तन भयो। किन भन्नुहोस् त? तपाईँ लड्ने योद्धा हो, तपाईँ लड्ने योद्धा हो, तपाईँ लड्ने योद्धा, वरियर हो तपाईँ। तपाईँ त्यो व्यक्ति हो, अन्तिम बुँदामा आउँदैछु, तपाईँ त्यो व्यक्ति हो, तपाईँको जीवनबाट चाहिँ अब आशिष कर्महरू उत्पन्न हुन्छ। तपाईँले बोल्नुहुन्छ, त्यो कुरा देखा पर्छ, तपाईँले प्रयास गर्छ, उहाँले सफलता दिनुहुन्छ। आमेन, आमेन। धेरैचोटि हाम्रो जीवनमा चाहिँ के हुन्छ भन्नुहोस् त, प्रयास पनि हामी त्यो व्यक्तिको निम्ति गर्छौँ, आशा छ भने।
तर आशा हराइसकेपछि हामी के भन्छौँ? ओके, गिभ अप, प्रभुकै इच्छा त्यस्तो होला। अब हामी रिलिजियस टक, प्रभुकै इच्छा त्यस्तै होला। हामी डर लाग्यो भने प्रभुको इच्छा त्यस्तै होला, हार भयो भने प्रभुको इच्छा। प्रभुको इच्छा हरेक हारमा छैन मेरो प्रियहरू। प्रभुको इच्छा चाहिँ यो हो, तपाईँले कार्य गरेको उहाँले चाहनुहुन्छ। प्रभुको इच्छा चाहिँ यो हो, तपाईँले हरेक परिस्थितिलाई सामना गरेको उहाँले चाहनुहुन्छ। प्रभुको इच्छा चाहिँ यो हो, उहाँले दिनुभएको अख्तियारलाई तपाईँले चलाएको चाहनुहुन्छ। करार आमेन भन्नुहोस् न। तपाईँले अवस्थालाई बदलाउने व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। दोस्रो राजाको 4 अध्याय, म एलिसाको कुरा गर्दैछु। दोस्रो राजाको 4 अध्याय 32 देखि 33 पदलाई पढ्दैछु। Verses 32 and 33. Second Kings chapter 4. 35 सम्म नै पढिदिउँ न, ताकि तपाईँले कुरा बुझ्नुहुन्छ। मजाको कुरा छ, शक्तिशाली कुरा छ। यो अन्तिम खण्ड पढिसकेपछि म एक्सप्लेन गरिसकेपछि म प्रार्थनामा तपाईँलाई लिड गर्न चाहन्छु। तपाईँ प्रार्थनाको लागि रेडी हुनुहोस् है त। जब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखेको त्यस ठिटालाई मरिसकेका भेटाए। तिनी कोठाभित्र पसे र दुई मात्र भित्र गएर तिनले कोठाको ढोका थुने र परमप्रभुलाई प्रार्थना गरे। त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख त्यसको मुखमा, आफ्नो आँखा त्यसको आँखामा, आफ्नो हात त्यसको हातमा राखी त्यस बालकमाथि लमतन्न पस्रे। तब तिनीमाथि त्यसमाथि लमतन्न परे। तब त्यस बालकको शरीर तातो हुँदै गयो। एलिसा उठे र कोठाभित्र यताउता हिँडे र फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लमतन्न परे र तब त्यस ठिटाले 7 खेप हाच्छिउँ काट्यो र आँखा खोल्यो। आमेन। यो छोरा नि बौराइ उठ्यो। अब यहाँनिर हेर्नुहोस्, एलिसाले नि गाड्नुपर्छ भनेको पनि हुन्थ्यो। राम्रो कुरा बुझ्नुहोस् है। अवस्था नि हातदेखि बाहिर छ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, यो अन्तिम पोइन्ट। अवस्था हातदेखि बाहिर छ, अवस्था नि आशा नभएको छ। सो मेनी टाइम्स हाम्रो जीवनमा यस्तो अवस्था आउँछ जो चाहिँ होपलेस हुन्छ, हुँदैन होला हौ, इम्पोसिबल, इम्पोसिबल, इम्पोसिबल। डक्टरले के भन्छ? सरी, हामीले जानेको जति यति नै हो, अब सबै उपरवालाको हातमा, चकिँदैन गीत चाहिँ। तर के भन्छ? बिमारीलाई घरमा लगेर जे जे खान मन लाग्छ त्यो खुवाइदिनुहोस्, उहाँको संसारमा केही दिनको पाहुना मात्रै हो। आशा हरायो। सुन्नुहोस्, जीवनमा नि तपाईँको एरियामा बिमार मात्रै होइन, तर जीवन पनि थुप्रो कुराको त आशा हराएर जान्छ। तपाईँको सपना पुरा नहुँदाखेरि आशा हराएर जान्छ। तपाईँको जीवनमा नि सबै कुरालाई नि मरेको देख्दै गर्दाखेरि तपाईँको आशा हराएर जान्छ। सपना मर्यो, भरोसा मर्यो, तपाईँको जीवनमा अवस्थाहरू नि वर्स भएर आयो, तपाईँको जीवनको सबै कुरा मर्यो। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दैछ जवान भाइहरू? बुझ्दैछ? गुड, राम्रो सुन। आशा हराएर गयो। त्यति बेला हाम्रो जीवनमा चाहिँ हामी के कुरा गर्छौँ भने नि, मरेको अवस्थालाई नि हामी नि एडमिट गर्न थाल्छौँ या म पत्याउन थाल्छौँ। अझ राम्रो नि, अब तपाईँको माइन्डलाई अलिकति जोड पर्छ। अब चाहिँ मरेको अवस्थालाई चाहिँ हामी एडमिट गर्छौँ, तर तपाईँको जीवन चाहिँ तपाईँलाई नि यस्तो प्रकारले प्रभुले डिजाइन गर्नुभएको छ, तपाईँको मुखमा चाहिँ जीवन र मृत्युको शक्ति उहाँले हालिदिनु भएको छ। जीवन बोल्ने मुख बोकेको मान्छेले जीवन बोलिदिएन भने प्रभुले के गर्नु सक्नुहुन्छ? जीवन बोलिदिने मान्छेले प्रार्थनै गरिदिएन भने प्रभुले के गर्नु सक्नुहुन्छ? जीवन बोलिदिने मान्छे हार खायो भने प्रभुले के गर्नु सक्नुहुन्छ र? उहाँले के पनि गर्नु सक्नुहुन्न। तर जीवन बोल्ने मान्छे अन्तिमसम्म हार खाएन अवस्थालाई देखिकन त्यो अवस्थालाई परिवर्तन गर्छु भने बोल्न थाल्यो भने नि ख्रिस्टले आश्चर्य कर्मको ढोका त्यो व्यक्तिको निम्ति खोलिदिनुहुन्छ। करार आमेन भन्नुहोस्, बुझ्नुभयो भने ख्रिस्टले आश्चर्य कर्मको ढोकालाई त्यो व्यक्तिको निम्ति खोलिदिनुहुन्छ। मरेको बालक, सुन्नुहोस्, राम्रो सुन्नुहोस् मेरो प्रियहरू, म लास्टमा पोइन्टमा छु, राम्रो सुन्नुहोस्। यो मान्छे, यो बालक नि बौरै उठेको एउटै रिजन थियो, अगमवक्ताले गिभ अप गरेन, प्रार्थना गर्ने मान्छेले गिभ अप गरेन, उसको आमा बाउले गिभ अप गरेको, तर अगमवक्ताले गिभ अप गरेन। अगमवक्ताले के भन्दैछ? म कोसिस गर्छु अझै पनि। ल बदन्न पस्र्यो, सुत्यो, जीवनलाई बोल्न सुरु गर्यो। एकछिनमा नि अवस्था नि परिवर्तन हुन थाल्यो, अवस्था परिवर्तन हुन थाल्यो। आज तपाईँलाई भनिदिउँ, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ चाहिँ नि मरेकोमा जीवन हाल्ने व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ अवस्थालाई परिवर्तन गर्ने। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ मरेको ठाउँमा नि जीवनलाई ल्याउन सक्ने व्यक्ति तपाईँ हुनुहुन्छ। आज नि त्यो अवस्था त्यो ठाउँमा नि जीवन ल्याउनुहोस् न। मरेको कुरालाई इन्टरटेन गर्न नगर्नुहोस्। आजदेखि जीवनलाई बोल्न थाल्नुहोस्। त्यो ठाउँमा नि तपाईँ हुनुपर्छ, त्यो ठाउँमा तपाईँ बोल्न थाल्नुपर्छ, त्यो ठाउँमा तपाईँको उपस्थिति हुन थाल्नुपर्छ, त्यो ठाउँमा तपाईँले टाइम स्पेन्ड गर्न थाल्नुपर्छ। जीवन नि आउन सुरु हुन्छ। आमेन, आमेन। यदि म लुकिनँ, यदि म भागिनँ, यदि म डराइनँ भने मेरो प्रभुले जे पनि गर्न सक्नुहुन्छ। मेरो प्रभुको प्रतिज्ञा नि पुरा हुन थाल्छ। मेरो प्रभुले गर्ने कुरा नि मेरो आँखाकै अगाडि म देख्न थाल्छु। कति बेला म गर्ने व्यक्ति बनिन्छु, कति बेला म कोसिस गर्न डराउँदिनँ, कति बेला म प्रभुको आउने नि भोक नि म भित्र मरेको छैन। म भित्र भोक छ, मुर्दा भएर हिँड्नुपर्छ। म भित्र भोक छ, अवस्था परिवर्तन हुनुपर्छ। म भित्र भोक छ, म चङ्गाइ हुनुपर्छ। म भित्र भोक छ, प्रभुको विजयको कुरा हुनुपर्छ। म भित्र भोक छ, मेरो अवस्था परिवर्तन हुनुपर्छ। प्रभुले आजको साँझ हरेक कुरालाई गर्न सक्नुहुन्छ। उहाँ गर्ने येशू ख्रीष्ट हाम्रो बिचमा हुनुहुन्छ। आमेन। आफ्नो आँखालाई बन्द गरेर मेरो प्रियहरू, अब बोलेको कुरा देखिने समयभित्र छिर्दैछु। अब बोलेको कुरा प्रकट हुने समयभित्र हामी छिर्दैछौँ। अब प्रचार चाहिँ देखा पर्न थाल्छ। अब प्रचार चाहिँ जीवनमा परिवर्तन हुन्छ, किनभने म भित्रको भोक चाहिँ हो आज चङ्गाइ हुनुपर्छ। म भित्रको भोक चाहिँ यो छ, आज छुटकारा हुनुपर्छ। म भित्रको भोक चाहिँ यो छ, आज तपाईँको महिमा प्रकट हुनुपर्छ। तपाईँको महिमा प्रकट हुनुपर्छ प्रभु, तपाईँको महिमा प्रकट हुनुपर्छ। आज नि तपाईँको जीवनमा नि त्यो कुरा छ भनेदेखिलाई नि अहिले यसै घडी त्यो चङ्गाइ, अहिले यसै घडी त्यो जीवन, अहिले यसै घडी त्यो शक्ति, अहिले यस।